बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। कुनै पनि राष्ट्र विकासको मूल आधार हुन् इकोनोमिक एज, अर्थात् 16 देखि 60 उमेर समूहका जनशक्ति। तर जुन देशमा आधा भन्दा बढी युवा जनसङ्ख्या विदेशमा हाड घोटिरहेका छन् र तिनले पठाएको रेमिट्यान्स उद्यममूलक कार्यमा भन्दा फरमाइसी खर्चमा सकिने तथ्याङ्क भेटिन्छन्, अनि सरकार भने रेमिट्यान्स त भित्रिएको छ भनेर गर्व गर्ने गर्छ। के होला त्यो देशको हाल? सायद यही कुरा बुझेर ढिलै भए पनि सरकारले नेपाली युवा स्वदेशमा नै उद्यम गर्न हौसिउन् भन्दै पछिल्लो समय केही योजनाहरू सार्वजनिक गरेको छ, जसमध्ये विदेशमा वर्षौं आफ्नो रगत पसिना बगाएर स्वदेश फर्किएका युवाहरूका लागि सरकारले बिना धितो सहुलियत दरमा ऋण दिने योजना ल्याएको छ। यही प्रसङ्ग आजको बाइलाइनमा। 40 कटेपछि रमाउला भन्दै कैयन नेपाली युवाहरूले आफ्नो युवा वय विदेशी भूमिमा बिताएका छन्। स्वदेशमा स्तरीय जीवन जिउने बाटो नभेटेपछि वृद्ध आमाबुबा, भर्खरकी यौवना पत्नी अनि ससाना लाला बालाको आँसु समेत अन्देखा गरी वर्षेनी हजारौं युवा विदेशिने गर्छन्। तीमध्ये कति काठको बाकसमा फर्किन्छन् त कति विदेशी भूमिमै हराउँछन् अनि कतिको घरबार भत्ताभुङ्ग भएका उदाहरण पनि समाजमा हिजो आज बग्रेल्ती भेटिने गरेका छन्। यसैबीच स्वदेशमै युवालाई उद्यमशील बनाउने प्रयास स्वरूप केही कदम चालेको छ सरकारले।
नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्केका नेपाली युवालाई आफ्नै देशमा व्यवसाय गरेर स्वरोजगार बनाउने उद्देश्यले बिना धितो ऋण दिने कार्यक्रमको घोषणा गरेको छ। अति सहुलियत ब्याजदरमा राष्ट्रिय वाणिज्य बैंक मार्फत 10 लाख रकम ऋण दिने सरकारी घोषणाले रोजगारीका लागि विदेशी भूमिमा जान बाध्य युवाहरू स्वदेशमै रोजगार पाउनेमा उत्साहित छन्। वैदेशिक रोजगार प्रवर्धन बोर्डले युवाहरूबाट निवेदन संकलन गरी श्रम तथा रोजगार मन्त्रालयमा बुझाउन फारम संकलन गरेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले स्वरोजगार योजना र स्किम फारम बुझ्ने आह्वान गरेपछि निवेदन दर्ता गराउने युवाहरूको भिड लागेको छ। फारम तथा निवेदन दर्ता गराउने अन्तिम म्याद भएकाले 2075 पुस 30 गते अझ ठूलो भिड लाग्यो। वैदेशिक रोजगारीमा गएर स्वदेश फर्केका तर अब उपरान्त नेपालमै केही गर्न चाहने युवाहरू सरकारले घोषणा गरेको बिना धितो ऋण र स्वरोजगार स्किमप्रति आकर्षित भएका छन्। गत पुस 28 गतेसम्म 13,700 युवाले फारमसहित निवेदन दर्ता गराएका छन्। स्वदेशमै उद्यम गरी स्वरोजगार बन्न बिना धितो ऋण दिने सरकारी कार्यक्रममा निवेदन दर्ता गराउन युवाहरू 12 घण्टासम्म लाइनमा बसेका छन्। सरकारद्वारा घोषित सहुलियत ऋण लिएर स्वदेशमै स्वरोजगार हुन चाहने युवाहरू राहदानी, नागरिकता प्रमाणपत्र, भिसा, श्रम स्वीकृति तथा वैदेशिक रोजगारबाट फर्केको प्रमाणपत्रको प्रतिलिपि गराउन व्यस्त देखिन्थे। काठमाडौँको बानेश्वर स्थित वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यालयबाट 1 किलोमिटर परसम्म फाइल हातमा लिएर उभिएका युवाहरूको पंक्ति 2 दिनसम्म अटुट रह्यो। उद्यम स्किम फारम र निवेदन दर्ता गराउने युवाहरूको भिडका कारण बानेश्वर क्षेत्रको ट्राफिक व्यवस्था समेत 2 दिनसम्म प्रभावित रह्यो।
यहाँ चाहिँ विदेशबाट आउनेहरूलाई चाहिँ लोन दिएर केही काम गर्नलाई सर्वसुलभ बनाइदिनु भएको रहेछ। त्यसको लागि खुसी पनि लाग्यो। अब त्यो लोन पास भयो भने मैले एउटा गाडी किनेर एउटा भाइको सेयरमा एउटा कम्पनी छ, त्यो कम्पनीमा राखेर चलाउने विचार गरेको छु। त्यही हो, म कतार 7 वर्ष बसेँ, 7 वर्षमा अहिले फर्केको। अब अहिले एक वर्षसम्म फर्किन पनि मिल्दैन। त्यसपछि यहाँको लोन पास भएन भनेदेखि अब फेरि विदेश पनि जानुपर्ने अवस्था हुन्छ। तर यो पास भयो भने मलाई धेरै खुसी हुन्छ। म फ्यामिलीसँगै बसेर काम गर्न चाहन्छु।
बिना धितो वाणिज्य बैंक मार्फत ऋण पाउने र ऋणको ब्याजमा 5% सरकारले अनुदान दिने सरकारी कार्यक्रम भएकाले पनि युवाहरू फारम भर्न र निवेदन दिन उत्साहित भएका हुन्।
यो लोन लिएँ भने चाहिँ मलाई एउटा आशा छ, यदि मैले लोन पाएँ भने म पहिला पनि एउटा सानोतिनो व्यापारै गरेर बस्थेँ काठमाडौँमा। अनि अब त्यो पनि काठमाडौँको भनौँ न देशको स्थितिको डामाडोलमा म चाहिँ लसमा परेँ, म विदेशतिर लागेँ, 8-9 वर्ष म दुईतिर गरेर लागेँ। अब अहिले पनि मैले यो लोन पाएँ भनेदेखि चाहिँ म बाहिर नजानी, मेरो बच्चा पनि म बाहिर पठाउँदिनँ। यहाँ चाहिँ सानोतिनो कुनै एउटा व्यवसाय गर्न सकिन्छ, यहीँ हामीलाई आर्जन गर्ने खर्च उत्पादन गर्न सकिन्छ भने हामी विदेश नजाउँ भन्छु म अरूलाई पनि, होइन। यो सरकारको एउटा राम्रो उपलब्धि हामी विदेशीका मानिसहरू व्यक्तिहरूको लागि चाहिँ यो एउटा राम्रो उपलब्धि हो। हामीले चाहिँ आफ्नै देशमा बसेर हामीलाई सरकारले यसरी हेल्प गर्छ भने हामीले चाहिँ यहीँ बसेर हाम्रो बालबच्चा पाल्नु पढाउन सक्छौँ, होइन। दिएन भने त उयो हो फेरि बाटो। अब यहाँ बसेर बालबच्चा पाल्न सकिँदैन, कोठा भाडा तिर्न सकिँदैन काठमाडौँमा, गाउँमा खेतीपातीले खानु पनि पुग्दैन, होइन। अनि त अब उपाय के खोज्नु पर्यो भने अब आफ्नो लाग्छ कि बच्चाहरूको लाग्छ कि, फेरि हामीले कहाँ गए पनि आर्जन त गर्नु परिगयो, फेरि विदेश लाग्ने सोच हुनु चेन्ज हुन्छ त्यतिखेर।
सरकारले आगामी चैतसम्ममा ऋण प्रवाह सुरु गर्ने भनेको छ। स्वदेशमै स्वरोजगार हुने सपना बोकेर बिना धितो र सहुलियत ब्याजदरमा स्थानीय वाणिज्य बैंक मार्फत 5 वर्षका लागि ऋण पाइने आशामा हजारौं हजार युवाहरूले फारम र निवेदन बुझाएका छन्।
युवाहरूलाई देशमै स्वरोजगार हुनको लागि यहाँ लोन दिनुहुन्छ भन्ने थाहा पाएर आएको। म संयुक्त अरब इमिरेट्स दुबईमा काम गर्थेँ। अब मेरो काम भनेको फोटोग्राफी, भिडियोग्राफी सम्बन्धी होइन, अनि त्यसपछि मोडलिङहरू, अनि त्यसपछि मुभीहरू सुट गर्ने त्यस्तो कामहरू उहाँ गर्थेँ। अनि अत्याधुनिक उपकरणहरू त्यहाँ चलाएर होइन, त्यसरी त्यहाँ सुट गरिरहेको। अब यहाँ आएर पनि यहाँ केही गरौँ भनेर यहाँ आएको, अब हेरौँ।
सरकारले इमान्दारितापूर्वक यो योजना कार्यान्वयन गरे स्वदेशमै रोजगारी प्रवर्धनका लागि एक गतिलो कदम हुने आकांक्षी युवाको भनाइ छ। तर निवेदन र स्किम फारम भर्न पंक्तिमा बसेका युवाहरूले सरकारले योजना कार्यान्वयन गर्नेमा अझै अविश्वास पनि प्रकट गरेका छन्।
वैदेशिक रोजगारीमा गएर स्वदेश फर्किएका तर अब उपरान्त नेपालमै केही गर्न चाहने युवाहरू सरकारले घोषणा गरेको बिना धितो ऋण र स्वरोजगार स्किमप्रति आकर्षित भएका छन्। स्वदेशमा अवसर भेटिए विदेशमा भौतारिने रहर कसलाई पो हुन्थ्यो होला र? तर यति बेला सरकारले ल्याएको देशभित्रै स्वरोजगार योजना के साँच्चै निष्पक्ष रूपमा युवाहरूकै लागि अवसर हो या यहाँ पनि राम्रा भन्दा हाम्राले अवसर पाउने होड होला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सरकारले विदेशबाट फर्किएका युवाहरूका लागि स्वदेशमै रोजगार बन्ने अवसर प्रदान गर्ने आशयले जसरी योजना ल्यायो र जसरी युवाहरू घण्टौं लाइन लागेर आवेदन भर्न तयार देखिए, त्यसले पनि बताउँछ कि विदेशिनु युवाहरूको रहर होइन, बाध्यता हो। तर कुन युवाले कस्तो परियोजनाका लागि ऋण पाउने हो, मापदण्ड स्पष्ट गरिएको छैन। निर्देशिकाले तोकेको मापदण्ड पूरा गरेपछि ऋण प्रवाह भए सरकारको हाई हाई हुनेमा शङ्का रहने छैन। तर विधि र मापदण्डको अभावमा सीमित कृपा पात्रहरू मात्र छनौटमा पो पर्ने हुन् कि?
वैदेशिक रोजगारीबाट फर्केका नेपाली युवालाई बिना धितो सहुलियत ब्याजदरमा ऋण दिने सरकारले योजना ल्याएको छ। सरकारी योजनाबाट लाभ लिन वैदेशिक रोजगारबाट फर्केका युवाहरूले 12 घण्टासम्म कष्ट सहेर पंक्तिबद्ध भएर निवेदन दर्ता गराए। तर सरकारी योजनाको कार्यान्वयन कसरी गरिने हो भन्ने स्पष्ट निर्देशिका आएको छैन। कुन युवाले कस्तो परियोजनाका लागि ऋण पाउने हो, मापदण्ड स्पष्ट गरिएको छैन। युवाहरूले निर्देशिकाले तोकेको मापदण्ड पूरा गरेपछि ऋण प्रवाह भए त उत्तम हुनेछ, तर विधि र मापदण्डको अभावमा कृपा पात्रहरूले ऋण पाउने सम्भावना पनि उत्तिकै छ। सरकारले हाल जारी गरेको कार्यविधिमा वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई ऋण दिने भनिएको छ। त्यसका लागि श्रम स्वीकृति प्राप्त गरी वा नगरी कुनै देशमा कम्तीमा 6 महिना काम गरेर तालिम लिएको, पेसागत दक्षता हासिल गरेको, व्यवसाय गरेको र स्वदेश फर्केको 3 वर्ष ननागेको मापदण्ड तोकिएको छ। बिना धितो ऋण दिने 28वटा वाणिज्य बैंकहरूले प्रचलित ब्याजदरमा 2% ब्याज थपेर लिन पाउने भनिएको छ। तर समग्र ब्याजदरमा 5% सरकारले अनुदान दिने भएको अपेक्षाकृत सहुलियत दरमा ऋण पाइने भनिएको छ। महिलाको हकमा सरकारले ब्याजदरमा 6% अनुदान दिने भनिएको छ। बैंकहरूको आधार ब्याजदर 8% भएको र 2% थप्दा 10% हुनेछ। 10%